एक नेपालको चर्चित कलाकार असोक दर्जि भाइमाथि कुटपिट भएको एउटा भिडियो सामाजिक सञ्जालहरूमा भर्खरै हाम्रो विनयजङ बस्नेत, पूजा बस्नेतज्यूले राखेको देखिएपछि, ए भाइ हो, असोक दर्जीले कति खाएको छ तिम्रो हैन, बरु हामी दिन तयार छु हैन, भिडियो गरेर लाइभ गरेर हैन एउटा कलाकारलाई खुलेआम कुटेर बेजोत तिम्रो खायो होला, ल 1 लाख 2 लाख 3 लाख कति खायो, 10,000 20,000 30,000 कति खायो, हामी दिन तयार छौँ। तर लाइफमा राखेर एउटा कलाकारको इज्जत छ, एउटा कलाकारको छुट्टै पहिचान छ, त्यसरी कुट्ने अवस्था यदि उसले गल्ती गरेको भए पनि कानुनी रूपमा नेपाल कानुन हातमा लिएर आफै प्रहरी बनेर आफै न्यायालय बनेर, न्यायालयले त कुट्न पाउँदैन, प्रहरीले त कुट्न पाउँदैन भने तिमीले भिडियो बनाएर कुटेका छौ। यो जहाँ कुटपिट भएको छ तुरुन्तको तुरुन्तै नेपाल प्रहरीले यो सत्य तथ्य घटनालाई छानबिन गराएर तुरुन्तको तुरुन्त यो गृह मन्त्रालय मार्फतबाट, प्रधानमन्त्री मार्फतबाट, राष्ट्रपति मार्फतबाट यो कसरी हुन्छ के हुन्छ, यो सामाजिक सञ्जालले यसरी बदनाम गरेर मान्छेको बदनाम गरेर नमर्नु र बाँच्नु। हामीले त मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने गीत दिखुनबाट हामीले असोक दर्जीको हरेक एउटा भिडियो हामीले त उसलाई त 2 वर्ष 3 वर्ष 4 वर्षको उमेरदेखिबाट उसको बिचरा त्यो भिडियो हामीले हेरेको छौँ। त्यो एकदम दुःखको कुरा हो। असोक दर्जि भाइले यो पिटाइ खाएको ठाउँ कहाँ हो के हो सत्य तथ्य छानबिन गरेर नेपाल प्रहरीहरूले तुरुन्तको तुरुन्तै त्यस्ता व्यक्तिहरू को हुन्, के को लागि पिटे, भोलि यो भिडियोले गर्दाखेरि अरू मान्छेलाई पनि ठुलो समस्या पर्न जाने भएको कारणले गर्दाखेरि यस्ता कुराहरूलाई सामाजिक सञ्जालमा हाल्नुभन्दा अगाडि, सामाजिक सञ्जालको भिडियोमा हाल्नुभन्दा अगाडि यो भिडियोलाई भनौँ न साइबर ब्युरो भोटाइटी दिखुनबाट ल्याएर हरेक ठाउँबाट पहिला यो भिडियो समाजको लागि उपयुक्त छ कि छैन, समाजको लागि यो भिडियोले सकारात्मक सन्देश दिन्छ या नकारात्मक सन्देश दिन्छ, त्यो सत्य तथ्य भएर मात्र यो सामाजिक सञ्जालको हाम्रो मोबाइलमा आइयोस्। होइन भने एउटाले श्रीमतीलाई काटेर लडाइरहेको हुन्छ, हातमा खुल्ली आम खुकुरी बोकेर बसिरहेको हुन्छ, एउटाले मान्छेलाई मार्छ भनेपछि अर्कोले पनि मार्छ। यो जे भएको छ यो ट्रेन जस्तो एउटा चलिरहेको छ। सामाजिक सञ्जालहरूमा यस्तो भिडियो हाल्ने बेलामा, अपलोड गर्ने बेलामा पनि एकदमै विचार पुऱ्याएर मान्छेको मर्यादापट्टि, मान्छेको चाहिँ एउटा इज्जतमाथि एउटा कालो धब्बा लगाउने काम भइएको छ यो सामाजिक सञ्जालबाट पनि। जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, असोक दर्जि भाइले कति खाइदिएको रहेछ, कति लिइदिएको रहेछ, त्यो भाइहरूको पैसा म प्रकाश भुजेलले दिन तयार छु। मलाई राति बोलाउनुहोस्, अहिले बोलाउनुहोस्, म अहिले दाङ जिल्लाबाट आउँदैछु, म बुटोल आउँदैछु। असोक दर्जि भाइको घर कहाँ हो, कुन ठाउँमा हो, त्यो कति खाएको रहेछ, बरु हाम्रो सङ्घ संस्था नेपाल तान्त्रिक झाँक्री सङ्घले बेहोर्ने प्रतिबद्ध पनि गर्छौँ, हामी दिन तयार छौँ। बरु हाम्रो एउटा किडनीकै बेचेर किन नहोस् होइन, नेपालको कलाकारमाथि भिडियो गरेर ती भाइहरूले जुन त्यो भिडियो राखेर चाहिँ मान्छेको चाहिँ चरित्र हत्या गरेको छ, यसमा सजाय र यसले समाजलाई के दिइरहेको छ र यो समाजले के खोज्न लागेको छ, यो सत्य तथ्य भिडियो अहिले भर्खरै मैले त भर्खरै देखेँ र आज खिच्यो या पहिला खिच्यो त्यो थाहा छैन, तर मेरो आँखाले चाहिँ भर्खरै दिएको कारणले गर्दाखेरि मेरो मनले नमानेर म अहिले गाडीको यात्राको क्रममा छु। तर मैले यस्ता कुरा देखेको कुरालाई मैले छोड्नु हुँदैन, यो कुरालाई चाहिँ मैले चाहिँ साथ दिनपर्छ। एउटा कलाकारको नाताले एउटा कलाकारलाई चाहिँ खुलेआम लाइफमा राखेर त कलाकार होइन, तैँले पैसा खाएपछि दिन पर्दैन भनेर यसरी कुटेपछि भोलिको दिनमा अरूको मर्यादामाथि पनि ठुलो समस्या पर्न सक्छ। यो भिडियोलाई सक्दो सेयर गरेर कलाकार असोक दर्जीको बिचरा ती भाइले हाम्रो कसले लगेर उहाँलाई भाइरल बनाएको थियो, टङ्क बुढा थेकीज्यूले लगेर उहाँले घर बनाइदिनु भएको छ। बिचरा टङ्क बुढा थेकीज्यूले पनि यो भिडियो उपलब्ध गराइसक्नुभयो होला। भर्खरै हाम्रो विनयजङ बस्नेतज्यूको लाइभबाट मैले फेसबुकबाट पाएँ, पूजा बस्नेतज्यूको फेसबुकबाट पाएँ। यो एकदम दुःखद घटना हो, यो एकदमै दुःखदमय कुरा हो। बरु मान्छेले चट्ट मारेर फाल्दाखेरि बरु आनन्द सन्चो हुन्छ, तर सामाजिक सञ्जालमा बदनाम गरेर मान्छेलाई डिप्रेसन पार्ने, बौला बनाउने काम जसले गर्छ त्यसलाई नेपाल सरकारले हदैसम्मको त्यसलाई कुन दफामा लाग्छ, कुन चाहिँ निकायमा चाहिँ कसरी उसलाई कारवाही हुन्छ त्यो गर्नपर्छ। यो राम्रो होइन, समाजलाई सन्देश राम्रो गएको छैन। पक्कै नै यो समाज अहिले कली लागेको हुन सक्छ। यो कलीको कारणले गर्दाखेरि मान्छे पक्कै बौलाएका हुन्। यो समाचारले राम्रो दिँदैन। कलाकार सङ्घ कहाँ हुनुहुन्छ अहिले? अब जति हुनुहुन्छ रात्रिकालीन व्यवसायिक र कलाकार सङ्घहरू कहाँ कहाँ हुनुहुन्छ? कलाकारजीहरूले यो प्रतिक्रियामा कस्तो कस्तो भूमिका खेल्नुहुन्छ, के गर्नुहुन्छ? तर हाम्रो सङ्घको तर्फबाट नि घोर विरोध छ कि असोक दर्जि भाइलाई उसले खाइदिएकै छ भने पनि, यदि लिइदिएकै छ भने पनि उसलाई मोबाइल लाइभ गरेर पिटी पिटी भिडियो बनाएको छ, गालै गालामा हानेर। ती व्यक्तित्वहरूलाई कहाँ छन्, कुन ठाउँमा छ, अहिले नै भर्खरको भर्खरै हामीले सामाजिक सञ्जालमा देखेको सामाजिक सञ्जालबाटै नै सत्य तथ्य निष्पक्ष छानबिन हुनपर्छ। हेक्का रह्योस्, यो हामीले गलत देखेका होइनौँ। भर्खरको भर्खर असोक दर्जि भाइले पिटाइ खाएको छ, एकदम गलत छ। म दाङबाट आउँदैछु, म बरु असोक दर्जि भाइको गाउँ कहाँ हो, कुन ठाउँमा हो, कति पैसा खाइदिएको रहेछ। प्रकाश भुजेलले बरु आफू चढेको गाडी बेच्छ बरु होइन, ऋणमा लिएको गाडी छ, भाडामा लिएको गाडी छ, बरु अरूलाई दिन्छौँ हामी। ल नमस्कार है, नमस्कार सबैजनालाई। यतिखेर हामी दाङबाट अब हेटौँडातर्फ आउँदैछौँ। सबैजनालाई नमस्कार। र दाङ जिल्लामा चाहिँ विशेष गरी हामी दाङ जिल्लालाई चाहिँ सेवा किन हामीले दिन सकेनौँ भन्दाखेरि यहाँका जनप्रतिनिधिज्यूहरू एकदमै वडा अध्यक्षज्यू, उपमेयरज्यू होइन, यहाँका 3टा 4वटा वडाका वडा अध्यक्षज्यूहरूले धेरै प्रयास गर्नुभयो। तर यहाँनिर मैले ढ्याङ्ग्रो ठोकेपछि यहाँका गण्यमान्य झाँक्री गुरुहरूलाई धेरै असर पर्छ, तपाईँले यो काम नगरिदिनुहोस् भनेर हामी 4वटा मिटिङ बस्यौँ। 4वटा मिटिङ बस्दा पनि उहाँहरूको कुरा के आयो भन्दाखेरि हजुरले यो कामै नगरिदिई बक्सियोस् होइन, यो काम गर्न हुँदैन, हामीलाई धेरै समस्या पर्छ भनेपछि अब अरूलाई समस्या पर्छ भने प्रकाश भुजेल केलाई नि यहाँनिर चाहिँ अब सेवा दिन पर्यो। त्यो समस्या नपरोस् भनेरै अब बरु हामी जय नेपाल गरिदिन लाग्यो। जे होस् एउटा कुरा चाहिँ के लाग्यो भन्दाखेरि पक्कै नै उहाँहरूलाई यस्तो डर रहेछ प्रकाश भुजेलले ढ्याङ्ग्रो ठोक्छ भन्ने होइन। र धेरै भक्तजनहरूले मलाई लगभग 400 भन्दा माथि भक्तजनहरूले हामीलाई सेवा लिन खोज्नु भएको थियो। उहाँहरूको कागज चाहिँ हामी हिँड्ने बेलामा आयो, एक महिना अगाडिदेखि जानकारी गरेका थियौँ र उहाँहरूलाई नसोधिकन किन आएको भन्ने कुरा भयो। ठिक छ, अब हजुरहरू पनि कहिलेकाहीँ सोधेर आउनु होला, उता काठमाडौँ आउँदा, कहिलेकाहीँ सिन्धुपाल्चोक जाँदा होइन, तपाईँहरू पनि अरू जिल्लामा जाँदा सोधेर मात्र काम गर्नु होला। भोलि तपाईँहरूलाई पनि अब अरू झाँक्री गुरुहरू पनि छन्, ठाउँ ठाउँमा छन्, यहाँ रोल्पा, रुकुम, जाजरकोट होइन, ठाउँ ठाउँमा गुरुहरू छन्। ती गुरुहरू सबैलाई सोधेर जानुपर्छ है। अब त मैले बुटोलमा सोध्छु, अब म पनि कतै कार्यक्रम गर्न पर्यो भने हेटौँडामा पनि सोध्छु होइन, सोधेर मात्र ढ्याङ्ग्रो ठोकौँ, सोधेर मात्र सङ्घ संस्थाहरूले काम गरौँ होइन। अब धेरै भक्तजनहरूको हामीले लिएका छौँ, भिडियो लिएका छौँ। त्यो भिडियो हामी कहिले बजाउँछौँ भन्दाखेरि काठमाडौँ गएपछि बजाउँछौँ। काठमाडौँमा हामी पत्रकार सम्मेलन पनि चाँडै राख्दैछौँ। यहाँको विषयमा, दाङको विषयमा हामीले पत्रकार सम्मेलन पनि चाँडै राख्दैछौँ। पत्रकार सम्मेलनमा तपाईँहरू सबैजना आउनुहोला, पत्रकार साथीहरू होइन। हामीलाई दाङ जिल्लाबाट चाहिँ कसले समस्या पारेको थियो भनेर हामी भनौँला होइन। यो लाजे मर्दो कुरा छ होइन। अब लाजे मर्दो कुरा भन्दा नि अब हामीलाई त भनौँ भने अब के भनौँ होइन, अब आफ्नै मामाको छोरा के भन्छ, भान्जा भान्जी भने जस्तै मामाको छोरा भान्जा भान्जी त होइन क्यारे, दिदीको छोराछोरी चाहिँ भान्जा भान्जी पर्छ क्यारे। अब बहिनीको छोरा
मामाको घोडामा भान्जाको हिँ त्यस्तो हो।
अब मामाको घोडामा भान्जाको हिँ भने जस्तो भयो यहाँ चाहिँ होइन। अब यहाँ चाहिँ एकदमै चलेका गुरुहरू हुनुहुँदो रहेछ, तर उहाँहरू चाहिँ सामाजिक सञ्जालमा नआउने, भित्रभित्र बसेर मजाले काम गर्ने गुरु हुनुहुँदो रहेछ। अब उहाँहरूले पनि आएर वार्ता आर्चना गर्नुभयो, हामीलाई हुँदैन यहाँ काम गर्न दिनौँ, यहाँ काम गऱ्यौ भने 500 जना जति चाहिँ ल्याएर डाङडुङ हानिदिन्छु भन्ने तर्साइदिएर है। अब हामीलाई त अब यस्तो हामी झाइ झगडामा अहिलेसम्म हिँडे मान्छे नै होइन, हामी झगडा गर्ने मान्छे नै होइन।
डाङडुङ गरिदिन्छौँ अब होइन, अब भोलि फेरि विचार गर भनेपछि अब हामीले सबै झाँक्री गुरुहरूको भिडियो गरेका छौँ।
मेन बजार चाहिँ
भिडियो हामी केही बेर पछाडि हाल्न पनि सक्छौँ। सबै झाँक्री गुरुहरूको भिडियो हामीसँग छ। त्यहाँ हामीलाई काम रोक्नुहोस् भनेर आउने झाँक्री गुरुहरूसँग हामी 5 चोटि मिटिङमा बस्यौँ, 4 चोटि बस्यौँ मिटिङमा। 4 चोटि मिटिङमा बस्दाखेरि पनि उहाँहरूको कुरै छ कि तपाईँले ढ्याङ्ग्रो नठोकिदिनुहोस् प्लिज, तपाईँले ढ्याङ्ग्रो नठोकिदिनुहोस्, नठोकिदिनुहोस्, तपाईँलाई बरु हामी स्वागत गर्ने थियौँ, पहिल्यै किन भन्नु भन अरे। अब म कसैको स्वागत त मलाई चाहिएको थिएन, यहीँका वडाध्यक्षज्यूहरू उपमेयरज्यूहरूले गर्नुभयो होइन। यहाँका स्थानीय आमा बुबाहरू कति खुसी रुनु भयो म आउने बेलामा। मेरो क्रेज त्यो हो प्रकाश भुजेल भनेको है। मेरो टिमका साथीहरू अझै पनि हामीलाई के दुःख मन छ दाइ?
हामी त खुसी, दाङ जिल्लालाई चुप्पा।
होइन, दाङ जिल्लाका आमा बुबाहरूलाई चाहिँ एकदम माया छ, माया, न्यानो माया, मिठो सम्झना छ। त्यो सम्झना कहिले पनि हामी बिर्सिँदैनौँ। हामीलाई परेका यी भनौँ न यो कुराहरू कहिले पनि हामी दाङ जिल्लाका आमा बुबाहरूको झाँक्री गुरुहरूको यो माया हामीले कहिले पनि बिर्सिँदैनौँ। जहिले पनि हामी सम्झिरहेका हुन्छौँ। तपाईँहरूको साथमा हामी जहिले पनि हुन्छौँ। तपाईँहरूले सम्झिनु भयो प्रकाश भुजेललाई हामीले यहाँबाट पठायौँ, हामी ठुलो भयौँ भन्नुभयो होला। तपाईँहरूको कल्याण होस्, तपाईँहरूलाई भगवान्ले रक्षा गरून्, तपाईँहरूलाई ईश्वरले रक्षा गरून्। प्रकाश भुजेल जहाँ बस्छ त्यहाँ शीतल हुन्छ, जहाँ बस्छ त्यहाँनिर आनन्द मिल्छ। प्रकाश भुजेलको चित्त त हल्का त दुखेको चाहिँ के छ भन्दाखेरि बिचरा त्यो जाजरकोट रोल्पा रुकुमबाट आएका ती आमा बुबाहरूलाई हामीले सेवा दिन लागेका थियौँ, तर बिचरा उहाँहरू पैसा तिरेर कहाँ कहाँबाट गाडी चढेर आउनुभयो। अनि अर्को कुरा हामीले फ्री सेवा गर्न लागेको थियौँ, एक पैसा नलिकन फ्री सेवा। हामीले दुईटा जनप्रतिनिधिज्यू, वडा अध्यक्षज्यू 3जना राखेर त्यहाँका गण्यमान्य राखेर जति आउँछ हामीले फ्री सेवा गर्न लागेको थियौँ। फ्री सेवा गर्न दिनु भएन, त्यो अलि लिएर गर्नुपर्ने रहेछ, त्यो हाम्रो गल्ती। अब हामीले त फ्री गर्न लागेको थियौँ। सकेसम्म दाङ जिल्लाहरूमा चाहिँ उहाँहरूको भनाइअनुसार चाहिँ कुनै पनि शुल्कहरू नलाग्ने, अब फुकफाक गर्नलाई यसो 5-6 रुपियाँ दिए हुने, अनि पूजा अर्चना गऱ्यो भने यसो 300-400 रुपियाँ नाग्लामा हालिदिए हुन्छ। त्योभन्दा धेरै चाहिँ गर शान्ति गर्न पनि अब तपाईँको कोदाको पिठोहरू, मकैको पिठोहरू यसो केराको पातमा अन्छे मन्छे गराउँदा पनि समस्याको समाधान त भइहाल्छ। तर अबदेखि तपाईँहरूले पक्कै यो भिडियो हेर्दै हुनुहुन्छ, कतिजनालाई चित्त दुखिरहेको होला, भुजेललाई, भुजेल बिचरा बस्न यहाँ सेवा दिनलाई आएको थियो, सेवा दिन।